तपाईँहरू जो उहाँका विरुद्ध जो आवाज उठाउने बाँकी रहनुहुन्छ, कि तपाईँहरूको आवाज बलियो बनेको छैन, कि तपाईँका पार्टीका कार्यकर्ताहरूमा केपी ओलीप्रति एउटा सम्मोहन छ?
हेर्नुहोस्, अब हाम्रो अध्यक्षको बारेमा धेरै हामीले सार्वजनिक बहस विश्लेषण नगरौँ,
किन नेतृत्व हस्तान्तरणको सन्दर्भ भए भएर
तर कुरा के हो भने 36 लाख भोट ल्याएको थियो नेकपा एमाले, हामी 28 लाखमा झरिरहेका छौँ। 74को निर्वाचन, स्थानीय तहको निर्वाचनमा हामी एक्लै लडेका हौँ, हाम्रो विरुद्ध गठबन्धन थियो, तर हामीले यति धेरै सिटहरू स्थानीय तहमा जित्यौँ। आज हामी कङ्ग्रेसभन्दा धेरै जित्यौँ त्यो बेला। आज हामी चाहिँ कङ्ग्रेसभन्दा सेकेन्ड, झन्डै 100वटा स्थानीय तह कम छन् कङ्ग्रेसभन्दा हाम्रो, होइन?
तपाईँको पार्टीमा लोकतन्त्र छ अहिले?
यो लोकतान्त्रिक पार्टी हो,
विचारमा,
विचारमा सङ्गठनमा यो लोकतान्त्रिक पार्टी हो।
व्यवहारमा त छैन नि।
अभ्यास
किनभने अभ्यास गर्न खोज्दै गर्दा तपाईँहरूले लोकतान्त्रिक विधि प्रक्रियाको आवाज उठाउँदै गर्दा तपाईँको अध्यक्षले भर्खरै भन्नुभएको त तपाईँहरूलाई सम्झना होला नि, पार्टीमाथिको आक्रमण हो भन्नुहुन्छ त्यसलाई उहाँले।
त्यो होइन, त्यो पार्टीमा बहस हुन्छ, विचार हुन्छ। अब उहाँले त्यसलाई त्यसरी व्याख्या गर्नु हुन्छ होला, त्यो बेग्लै कुरा हो। यो पार्टीभित्र बहस हुन्छ, छलफल हुन्छ, सहज रूपमा लिनुपर्छ,
यसअगाडि प्रतिस्पर्धा गर्ने मान्छेलाई अनेकन कोणबाट उहाँले तिरस्कार गरेर डाँडा कटाइसक्नु भयो सबैलाई एक एक गरी।
लिनै पर्छ, लिनै पर्छ।